भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई सूर्य भगवानलाई अर्घ कसरी दिने त भनेर तपाईहरुलाई बताउनु जाँदैछु। सूर्य भगवानलाई अर्घ भनेको जल चढाउने, बिहानको समयमा जुन हामी स्नानहरू गरिसकेर सूर्य भगवानलाई जल चढाउँछौँ, त्यो जल चाहिँ हाम्रो पाउमा पनि पर्नु भएन, त्यसको छिटा है। त्यो जल नालीमा पनि झर्नु भएन। एउटा पात्र राखेर नभए भने एउटा गमलामा माटोहरू भएको फुल रोपेको गमला छ भने गमलामा हामीले अर्घ दिनुपर्दछ, जल चढाउनु पर्दछ। सूर्य भगवानलाई जल अनिवार्य रूपमा सूर्य भगवानलाई चढाएपछि सबैले पाउनुहुन्छ, देवताहरूले पनि पाउनुहुन्छ, ग्रहहरूले पनि पाउनुहुन्छ, पितृले पनि पाउनुहुन्छ, ऋषिहरूले पनि पाउनुहुन्छ। सूर्य भगवानलाई चढाएपछि सक्दा तिनैजनालाई दिँदा भयो, ऋषिमुनिलाई पनि दिँदा भयो, पितृलाई पनि सधैँ दिँदा भयो, सूर्यलाई पनि दिनु भयो। सक्नु भएन भने ओम घृणी सूर्याय नमः नमः ओम सूर्यदेवताभ्यो नमः नमः गायत्री मन्त्र जपेर दिँदा पनि हुन्छ। नमः सूर्य देवता ओम सूर्य देवताभ्यो ओम सूर्याय नमः भनेर भन्दा पनि भयो। नमः सबसे उत्तम मन्त्र हो ओम घृणी सूर्याय नमः भनेर यसरी जल दिनुपर्छ। जल दिँदाखेरि जहिले पनि आँखाले त्यो जल देख्नु पर्यो, माथि शिरबाट यसरी कसैले यहाँ छातीतिरबाट दिइरहेको हुन्छ, त्यो केही हुँदैन, यसरी दिनु पर्यो। हामीले त्यो जलको धारा चोको चाहिँ यो आँखाले हेर्नुपर्छ, अनि हाम्रो दिव्य दृष्टि चक्षु हाम्रो बढ्छ। यसरी दिएर अनि त्यहाँदेखि अब कसैले मुद्रा बनाउनु जान्नु भएन भने यो तरिकाले यसरी कमलको फुलको आकार बनाएर यसरी यस्तो पाराले बिचबाट सूर्यलाई हेर्नुपर्छ। अथवा सूर्य अब सूर्यलाई हेर्नु है, अब पानीहरू पर्दा वर्षा हुँदा त सूर्य उदय हुँदैन, तर पनि यसो गरेर सात खेप परिक्रमा गर्नुपर्दछ। दाहिनेपट्टिबाट घुमेर यसो कमलको आकार बनाएर त्यसो गर्नुभयो भने सूर्य भगवानको कृपा अति अति प्राप्त हुन्छ। र सूर्य भगवानको जल नालीमा झर्नु हुँदैन है, नालीमा र कुनैले पान पनि नगरोस् भनेर भन्छ, काहीँ वृक्षको फेदमा हालिदिनु अथवा त्यो सोचेर जाओस् है, कसैले टेक्ने जग्गामा पनि नहोस्। त्यो भयो भने पूजा गरेको हामीले जल चढाएको केही त्यसको सार्थक छैन भनेर बताइन्छ। यति भनेर आजको प्रसङ्ग यहीँ राखेँ। जय जय श्री राधे।